राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खला हामीले न्युज नेपाल टेलिभिजन गण्डकी प्रदेश प्रसारण केन्द्र पोखराबाट प्रसारण गरिराखेका छौँ। आजको यो श्रृङ्खलामा मैले अतिथिको रूपमा निम्त्याएको छु एकजना यस्तो व्यक्ति जो एउटा इतिहास आफैमा विक्रम सम्वत 2030 सालबाट नेपालमा व्यवसायको यात्रा सुरु गरेर झन्डै साढे 3 दशक निरन्तर रूपमा व्यवसायमा सक्रिय भएर अहिले पछिल्लो समय एउटा अवकाश जीवन अथवा जीवनका विभिन्न अनुभवहरूलाई विभिन्न फोरममा साट्ने अध्ययन अरू विभिन्न सिलसिलामा बिताउँदै आउनु भएको छ। नेपाल एउटा देशलाई एउटा सिक्का मान्ने हो भने राज्य सिक्काको एउटा पाटा, त्यसै गरी निजी क्षेत्रको सञ्जाल व्यापारी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ त्यो सिक्काको अर्को पाटो, नेपाल सरकार राज्य पछिको सबैभन्दा ठुलो सञ्जाल भनेर पनि चिनिन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ र त्यसको पूर्व अध्यक्ष समेत हुनुहुन्छ आनन्दराज मुल्मी सर। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार जी।
आराम हुनुहुन्छ?
हजुर।
यो श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिला यो झन्डै 2030 सालमा सरले व्यवसाय सुरु गर्दै गर्दाखेरिको त्यतिखेरको अवस्थालाई सम्झ्यौँ न सर।
हेर्नुहोस्, 2030 साल एउटा कालखण्डको त्यत्रो एउटा भाग थियो जब नेपालमा पूर्वाधारको विकासको क्रम चाहिँ जुन अहिले हामी देखिरहेका छौँ त्यसको आंशिक रूपमा पनि प्राप्त हुन सकेका थिएन। त्रिभुवन राजपथपछि सिद्धार्थ राजमार्ग निर्माण भयो। हाम्रो मूल आधार नै ती दुईटा बाटाहरू थिए।
हजुर
त्यसैको आधारमा नेपालको सम्पूर्ण अर्थतन्त्रलाई चलायमान गर्ने एउटा आधार स्तम्भको रूपमा हामीले लिने गरेका थियौँ। र त्यो सिद्धार्थ राजमार्गले पोखरालाई भारतीय सीमासँग जोड्नको लागि जुन प्रयासको थालनी भयो, मलाई लाग्छ पोखरालाई एउटा नयाँ युगमा प्रवेश गर्नको लागि सिद्धार्थ राजमार्गले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको थियो।
हजुर।
र 2020 सालदेखि नै पोखरामा यान्त्रिक साधनले हामीले सामानहरू ढुवानी गर्न थाल्यौँ, हाम्रा सामानहरू उता पठाउन थाल्यौँ। त्योभन्दा अगाडि या त मान्छेको हामीले प्रयोग गर्थ्यौँ या त घोडा वा खच्चरको रूपमा प्रयोग गर्ने गर्दथ्यो। पोखरा नाम कहलिए तापनि त्यस ताकाको अवस्थाले गर्दाखेरि प्रमुख सहर त हो, प्रमुख व्यापारिक केन्द्र त हो, तर त्यस बेलाका सम्पूर्ण गतिविधि हामी थोरै सीमित रूपमा गरिरहँदाखेरि पनि पश्चिम क्षेत्रको राणाकालीन समयमा पोखराभन्दा बागलुङ वा पोखराभन्दा पाल्पा जस्ता गौँडाहरूको महत्त्वपूर्ण भूमिका थियो। पोखरा एउटा सानो व्यापारिक केन्द्र मात्र हो जसले आपूर्ति श्रृङ्खलामा महत्त्वपूर्ण भूमिका खेलिरहेको थियो। त्यो कारण के त भन्दाखेरि 2008 सालमै काठमाडौँसँग हाम्रो हवाई सम्पर्कको माध्यम सुरु भएको हो र व्यापारिक रूपमा चाहिँ हामीले 2013-14 सालदेखि नै काठमाडौँ पोखराको नियमित जहाज सञ्चालन भइसकेपछि हामी व्यापारिक सामान पनि ल्याउन सुरु गरेका थियौँ।
हजुर।
यहाँ स्मरण गर्न किन पनि मैले आवश्यक ठानेको थिएँ भन्दाखेरि काठमाडौँबाट पोखरामा सामानहरू ल्याउनको लागि त्यस बेला मेरो बुवा र मेरो काका उहाँहरू त्यो हवाई सेवामा बढी अलिकति रुचि राख्नुहुन्थ्यो।
त्यतिखेर पृथ्वी राजमार्ग बनिसकेको अवस्था थिएन।
त्यो केही बनाएको थिएन, सिद्धार्थ राजमार्ग पनि बनाएको थिएन, केही पनि साधन थिएन।
हजुर
या त माल सामान हामीले घोडा र खच्चरबाट या त मान्छेलेबाट बोकाएर ल्याउँथ्यौँ। अहिले सुन्दाखेरि मान्छेलाई अनौठो लाग्ला, 2010-11 सालदेखि नै जब नेपालमा भारतीय रुपियाँको जगजगी थियो वा त्यस बेलाको हाम्रो सिक्का भनेकै भारतीय रुपियाँ हो, हाम्रो त सबै सिक्का मोहर नै थिए र भारतबाट आउने ती मान्छेहरू खास गरी लाउरे वर्ग भनौँ न, तिनीहरूले ल्याउने पैसा साट्ने पनि साधन थिएन र त्यो असुविधालाई ख्याल राखेर मेरो बुवाले त्यस बेला चाहिँ भारतलाई सतै गर्नको लागि काठमाडौँबाट रुपियाँ बोकाएर ल्याएर सतैको कामको सुरुवात गर्नुभएको थियो।
हजुर हजुर
त्यो भनेको पोखरामा ब्याङ्कहरू स्थापना हुनुभन्दा अगाडिको अवस्था।
हजुर।
2014 सालमा राष्ट्र ब्याङ्क स्थापना भएको हो, त्यसपछि मात्र क्रमशः नोटहरूको वृद्धि हुन थाल्यो। त्योभन्दा अगाडि पनि केही नोटहरू थिए, तर
हिमालय शमशेर राणा त्यसको पहिलो गभर्नर पनि हुनुहुन्थ्यो।
पहिलो गभर्नर हुनुहुन्थ्यो। त्योभन्दा अगाडि खजान्चीको नाममा नरेन्द्र राज जोशी, जनक राज जोशीको नाममा चाहिँ नोटहरू छापिन्थे, तर काठमाडौँ उपत्यकाभन्दा बाहिर त्यो नोटहरू जान सक्ने सम्भावना कम हुन्थ्यो नै, त्यसैले हामी सिक्काको रूपमा चलाउँथ्यौँ।
हजुर। हजुर।
तब हामीलाई थाहा छ, अचम्म पनि लाग्छ, त्यस बेलाको हाम्रो मोहर रुपियाँ भनेको चाँदीको हुन्थ्यो होइन। त्यो चाँदीको मोहर रुपियाँ क्रमशः मिलावट हुँदा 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 पछिल्लो समयमा निकलको रुपियाँ हामी मोहर रुपियाँ प्रचलनमा ल्यायौँ।
हजुर।
त्यसै त्यो अवस्था थियो। त्यसैले पोखरालाई त्यो व्यापारिक केन्द्रको रूपमा स्थापना गर्नको लागि यहाँका स्थापित मानिसहरू म किन भनिरहेको छु भन्दाखेरि यो पोखरा भनेको 270 वर्ष पुरानो सहर मात्रै हो, यो त्यति ठुलो ऐतिहासिक सहर होइन।
हजुर।
सिद्धिनारायण शाहले जब कास्कीकोटका राजा भए, पोखराको उपत्यकाको त्यो विहङ्गम दृश्य, तपाईँ पनि आज कास्कीकोट जानुभयो भने पोखरा उपत्यकाको विहङ्गम दृश्य देखिन्छ। त्यो दृष्टि देखिसकेपछि यो एउटा व्यापारिक केन्द्रको रूपमा स्थापना हुनसक्छ भन्ने उसको एउटा परिकल्पना, त्यो दूरदृष्टिकोणले उसको निकट सम्बन्ध काठमाडौँ भक्तपुर र ललितपुर राजासँगको सम्बन्धको कारणले गर्दाखेरि एउटा नयाँ सोच विचार कहाँनिर जन्म भयो भन्दाखेरि त्यहाँ त शिल्पकारहरू थिए, कलाकर्मीहरू थिए, व्यापारीहरू थिए, त्यो पनि खास एउटा निश्चित जातको नेवार जातको मान्छेहरू।
हजुर। हजुर।
त्यसैले ती नेवार जातका ती कलाकर्मीहरू, ती शिल्पकारहरू, ती व्यापारीहरूलाई ल न पठाइदियो भनेर भक्तपुर र ललितपुरका राजासँग उसले गुहारे सिद्धिनारायण शाहले।
हजुर।
त्यसपछि लौ भनेर उसले 150 जनाको एउटा जत्था चाहिँ पोखरा आएको, आजभन्दा 270 वर्ष अगाडिको कुरो हो।
यो यहाँको भौगोलिक बनावट जुन छ आजका दिनमा, यो कास्की विशेष गरी पोखरा, यो कालान्तरमा एउटा व्यावसायिक हिसाबले सुरुवात गर्दाखेरि पनि छरिएर रहेका जुन बाहिर पहाडका बस्तीहरूलाई यहाँले भने जस्तो व्यवसायकै हिसाबले काठमाडौँबाट ती खालका व्यवसायीहरू ल्याउँदाखेरि कालान्तरमा यो एउटा सहर बन्न सक्छ भन्ने त्यो सोच, दूरदर्शिता त्यति बेला उहाँहरूकोमा थियो।
उपत्यकाको हेरेर हजुर हजुर निश्चित सिद्धिनारायण शाहलाई हामीले एउटा परिकल्पनाकारको रूपमा मान्नुपर्छ, एउटा सुरुवात हो। यदि नआएको भए के हुन्थ्यो थाहा छैन। हुन त पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई जितेपछि काठमाडौँमा भएका ती नेवारहरू पूर्व पश्चिम सबै ठाउँमा गए, डाँडै डाँडा बसेको तपाईँलाई थाहा छ। चाहे तपाईँ ताप्लेजुङ जानुहोस्, चाहे इलाम जानुहोस्, होइन,
आजकै दिनमा पनि हरेक जिल्लाका दूरदराजमा व्यापारिक दृष्टिकोणले नै कुरा गर्ने हो भने नेवार समुदाय नै अगाडि देखिन्छ।
देखिन्थ्यो
दूरदराजमा आजका दिनमा पनि छ।
देखिन्थ्यो। आज पनि डोटी भन्नुहोस् न, हामी सुदूरपश्चिमको कुरा गर्दाखेरि तपाईँ दार्चुलै पुग्नुहोस्, बैतडी पुग्नुहोस्, होइन, त्यहाँको व्यापारिक केन्द्र बनाउनको लागि यो जातीय रूपमा हेर्दाखेरि नेवारले ठुलो योगदान दिएको चाहिँ हामी पाउँछौँ। तर आजको स्थिति ठ्याक्कै उल्टो छ। त्यस बेलाको त्यो क्रियाशीलता, त्यो सृजनात्मक नेवार जाति आज क्रमशः कता कता विचलनको अवस्थामा देखिन्छ।
यो ठ्याक्कै मुल्मी सर, यहाँनिर एउटा व्यापारिक हिसाबले यत्रो योगदान पुर्याएको वर्षौँदेखि शताब्दीौँदेखि नेवार समुदाय आज नेपालको व्यवसायको नेतृत्व समग्रमा भन्ने हो भने आम मान्छेहरूले अथवा यो क्षेत्रका जानकारहरूले भन्छन् यो नेपाली नागरिकको कब्जाभन्दा बाहिर गइसकेको छ। यो यहाँले पनि स्वीकार गर्नुहुन्छ यो कुरा।
निश्चित निश्चित
यो हुनुमा चाहिँ के कारण हो मुख्यतया?
होइन, मुख्यतः कारण त स्पष्ट कुरा गर्दाखेरि काठमाडौँ उपत्यका जो आज पनि नेपालको सम्पूर्ण उत्पादनको दृष्टिकोणले र उँभोको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण अंश भनेको काठमाडौँ उपत्यकै हो। आज नेपालको राजस्वमा योगदान दिने पनि त्यही नै अंश हो, होइन। हिजो मात्रकै कुरा गर्ने हो भने पनि तथ्याङ्क विभागले के भनेको छ भन्दाखेरि नेपालको कुल उत्पादनमा बागमती प्रदेशको कन्ट्रिब्युसन भनेको 37% भन्दा बढी छ भन्ने कुरो गरेर आएको छ।
हजुर।
त्यसैले काठमाडौँ उपत्यका डेफिनेटली जनसङ्ख्याको दृष्टिकोणले, त्यहाँको उँभोको दृष्टिकोणले, त्यहाँको धनाढ्य दृष्टिकोणले, हरेक दृष्टिकोणले चाहिँ माथिल्लो स्तरमा छ भन्ने कुरो केले स्थापित गर्छ भन्दाखेरि काठमाडौँ भन्दाखेरि नेपाल थियो त्यस बेला, र काठमाडौँमा बस्ने प्रायः नेवार जातिका मानिसहरू त्यस बेलाका शासक वर्गसँगको नजिकको जुन किसिमको निकटता सम्बन्ध थियो, निकट सम्बन्ध यतिसम्म थियो कि त्यस बेलाका राजा र त्यस बेला चाहे त्यो शाह खानदान होस् वा राणा खानदान होस्, उनीहरूको ढुकुटीको सम्पूर्ण जिम्मेवारी नै नेवारप्रति विश्वास गर्थे र माथिल्लो पदमा चाहिँ नेवारलाई स्थापित गर्ने उनीहरूको एउटा त्यो विश्वासको वातावरण चाहिँ त्यस बेला थियो।
हजुर। एउटा निकट सम्बन्ध। हजुर।
त्यसले गर्दाखेरि अधिकांश उपल्लो जातको, हाम्रो नेवार पनि उपल्लो र तल्लो जात छ, उपल्लो जातको मान्छेहरू चाहिँ त्यो दरबारसँग शासक वर्गसँग नजिकको वर्ग थियो, जसले गर्दाखेरि अथाह सम्पत्ति वीरताको रूपमा प्राप्त गरे।
हजुर।
तल्लो वर्ग असाध्यै मेहनती वर्ग थियो, जसलाई अझ पनि महर्जन र मानन्धर अहिले पनि भन्छौँ।
हजुर,
अहिले पुरातन शब्द भन्यो भने ज्यापु भन्छौँ। ज्यापु भनेको काम गर्ने मान्छेको एउटा स्वरूप हो त्यो।
मान्छे, हजुर,
त्यसैले तल्लो तहमा चाहिँ असाध्यै मेहनती, काठमाडौँको उब्जाउ भूमिको अधिकतम प्रयोग गर्ने वर्ग कोही थियो भने त्यो नेवारी वर्ग थियो, होइन। त्यसले गर्दाखेरि काठमाडौँको एउटा वातावरण नै एकातर्फ शासकको नजिक पहुँच राज्यसँग, अर्कोतर्फ त्यो कर्मशीलता, कर्मठ र जुन काम गरेर आफूलाई बाँच्नुपर्छ भन्ने जुन किसिमको एउटा स्वाभिमानपन थियो, त्यसले नेवार जातले एउटा ठाउँमा पुर्याएको थियो।
कर्मठ योद्धा।
त्यसका ब्याजहरू खाँदा खाँदा साँच्चीको भन्नुहुन्छ भने व्यापारको श्रृङ्खला नै नेवारले सुरु गरेको हो है।
पछिल्लो समय जुन अघि हामीले उठान गरेका थियौँ, नेवार समुदायको नेतृत्वमा अथवा एक हिसाबले उहाँहरूले जुन हिसाबले व्यापारलाई अगाडि बढाइराख्नु भएको थियो, अहिले उहाँहरूमा त्यो नहुनुमा नेवार समुदायभित्रैबाट विचलनको अवस्था आएको भन्ने कुरा हो।
होइन। अब तपाईँले कसरी परिभाषित गरौँ भन्दाखेरि इतिहास साक्षी छ, इतिहास कसैले मेट्न सक्दैन। जब जब राणाकालीन समयको नजिक नजिक अन्त नजिक भनौँ न 2007 साल हुँदा हुँदासम्मको अवस्थामा भारतबाट ती व्यापारी वर्गको एउटा जमात नेपालमा पसेको थियो सानो। र त्यसबेला अब भारतबाट पसेका ती भारतीय मूलका ती व्यापारी साथीहरू काठमाडौँ जस्तो ठाउँमा चाहिँ कोसँग नजिकता बनाउनुपर्छ, निकटता बनाउनुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा थियो। त्यो भनेको नेवार जात उनीहरूले राम्रोसँग बुझेका थिए।
राम्रोसँग बुझेका
उनीहरू त अर्को दृष्टिकोणले यदि त्यसलाई हामी नराम्रो शब्द नठान्ने हो भने बानिया भनौँ न, बानिया जो चङ्ख हुन्छ, चतुर हुन्छ, जसले व्यापारिकमा आफ्नो कला देखाउँछन्, ती मानिसहरूले काठमाडौँमा यदि सम्पर्क राख्नुपर्छ भने नेवार जाति नै हो भन्ने कुरो लिएर तपाईँले इतिहास पढ्नुभयो भने इन्द्रचोकको वरिपरि ती भारतीय मूलका व्यापारीहरू आएर सबै नेवारकै घरमा ल न हामीलाई आश्रय दिनु पर्यो, हामी यो काममा आएका हौँ, यो काममा आएका हौँ भन्ने कुरोको सम्पर्क कसरी वृद्धि भएको छ भन्दाखेरि राणा त शौखिन थिए, उनीहरूले आर्जन गर्नु थिएन, त्यसै पनि पुरा सम्पत्तिहरू प्राप्त भएका थिए।
बानिया, हजुर, चतुर,
उनीहरूले नयाँ नयाँ सामान, महँगो सामान खोज्दै थिए। त्यसैले उनीहरूको लागि त्यो चाहिने सामान आपूर्ति गर्नको लागि काठमाडौँका ती नेवारहरू जो शासकवर्गसँग नजिक थिए, उनीहरूको कलकत्तासँगको सम्पर्क, उनीहरूको बम्बईसँग सम्पर्कबाट ती मानिसहरू पनि प्रभावित भए र उनीहरूको सम्पर्क बढ्यो र आवश्यक सामान चाहिँ उनीहरूबाट आपूर्ति गर्न थाले र क्रमशः अब आपूर्ति गर्दा गर्दा उनीहरू स्वयं नै प्रवेश गर्न थाले।
हजुर हजुर,
काठमाडौँ उपत्यकामा प्रवेश गर्ने बाटोको सुरुवातै त्यहाँबाट भएको हो। त्यसैले उनीहरूले क्रमशः रूपमा गर्दा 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 व्यापार क्षेत्रमा चाहिँ एउटा ठुलो सेयरिङ, अहिलेको शब्दमा भन्यो भने कब्जा भनौँ न, अहिले व्यापारिक क्षेत्रमा ठुलो मात्रामा भाग चाहिँ नेवारभन्दा अर्को वर्गमा पाइन्छ।
कब्जा। यहीँनिर मैले जोड्न खोजेँ, पहिला नेवार समुदायले नेतृत्व गरेको व्यवसाय अहिले पछिल्लो समय केही अरू समुदायबाट पनि ब्राह्मण, क्षेत्रीय लगायतका अरू विभिन्न समुदायका व्यक्तिहरू पनि हुनुहुन्छ, नेतृत्वदायी भूमिकामै हुनुहुन्छ।
निश्चित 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 हो।
जुन हामीले कुरा गऱ्यौँ, अहिले पछिल्लो समय नेपालको व्यवसायको ठुलो हिस्सा भारतीय व्यापारीहरूको हातमा छ, भारतीय मूलका व्यापारीको हातमा छ।
भारतीय मूलका व्यापारीहरू
अबको यो अवस्थाले अबको एक दशक दुई दशक पछाडि कुन अवस्थामा पुर्याउला अनुमान गर्न सकिन्छ?
निश्चित रूपमा अब यो परिकल्पना खास गरी ती नेवार जातमा रहेका ती उच्च घराना मानिसहरूले गर्न सकेनन्। ती नेवार जातका काठमाडौँ उपत्यका बसेका मानिसहरूको योगदान भनेको हेर्नुहोस्, नेपालमा राजनीतिक पार्टीको सुरुवात नै नेवार वर्गले गरेका थिए। पहिलो पार्टी नेवार संस्थापक हुन्, हामी सबले बुझेका थियौँ, प्रजा परिषदको हो।
हजुर।
त्यसपछिका अरू पार्टीको क्रमशः स्थापना गर्ने क्रममा पनि हामी त्यो देख्छौँ, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीकै कुरा किन नगरौँ।
झन्डै 2030 सालदेखि व्यापार व्यवसाय सुरु गर्नुभएको आनन्दराज मुल्मी अहिले एउटा अनुभवी व्यक्तित्व यो क्षेत्रमा लागेका व्यवसाय व्यापारी अथवा सबै खालका व्यक्तिहरूको लागि, युवाहरूको लागि, उद्यमीहरूको लागि यहाँले व्यापार सुरु गरिसकेपछि मात्रै नेपालमा धेरै खालका व्यवस्थापन, शासन व्यवस्था अझ भनौँ न, परिवर्तन भए। शासन व्यवस्था परिवर्तन हुने क्रममा व्यापार व्यवसाय पनि त्यही तीव्र रूपमा अगाडि बढिराखेको सन्दर्भमा यो 2080 को दशकमा अहिले हामी छौँ। यहाँसम्म आइपुग्दाखेरि समग्र नेपालको व्यवसाय व्यापारलाई कसरी समीक्षा गर्नुहुन्छ?
हेर्नुहोस्, यो मेरो अनुभवमा नेपालको जुन किसिमको अर्थतन्त्रको अहिले गति चलिरहेको छ, हामीले सुरुदेखि नै त्यसलाई एउटा ठिक ट्र्याकमा नल्याएको अहिले महसुस हुन्छ। हाम्रै महसुस गर्दाखेरि पनि अब त्यसबेला पञ्चायती व्यवस्थामा आफ्नो जनतालाई विश्वस्त गराउनको लागि त्यस बेलाका सरकारले, त्यस बेलाका राजा महेन्द्र र त्यस अन्तर्गतका जति पनि मन्त्रीमण्डल हुन्थे तिनीहरू व्यवस्थाप्रति आकर्षक र ती व्यवस्थालाई जहिले पनि समर्थन गरोस् भन्ने उद्देश्यले मानिसहरूलाई बढी सुविधा दिन केन्द्रित थिए। त्यसैले उनीहरूले, हामी पनि उदाहरण देख्न सक्छौँ, खास गरी दुर्गम जिल्लाका मानिसहरूलाई सहरी क्षेत्रमा ल्याउने र उनीहरूलाई आवश्यक मात्रामा बढी मात्रामा सुविधा दिएर आफ्नो समर्थकको रूपमा उब्जाउने एउटा प्रयत्नको सुरुवात भएको थियो। मनाङ एउटा ज्वलन्त उदाहरण हो वा सोलुखुम्बु एउटा ज्वलन्त उदाहरण हो, होइन?
हजुर।
दुर्गम क्षेत्रको मानिसहरूलाई रणनीतिक रूपले त्यो सुविधा अरू नेपालीभन्दा बढी सुविधा प्राप्त गर्ने हिसाबले व्यापार गर्न छुट दिइन्थ्यो, कुनै किसिमको लाइसेन्स दिएन। त्यस बेला लाइसेन्स प्रथा न हो, हामी सबैलाई थाहा छ।
हजुर।
त्यसरी त्यो लाइसेन्स प्रथाको युज गर्नको लागि पहुँच भएका मान्छे बाहेक अरूले गर्न सक्ने थिएन, हामी सबले बुझेका छौँ।
हजुर।
र निश्चित रूपमा हामी जति पनि आन्तरिक रूपमा उत्पादन गरेको थियौँ त्यो उत्पादनलाई सकेसम्म नधाती भन्दाखेरि हामी बार्टर सिस्टमै थियौँ, होइन? मसँग धान छ भने म चामलसँग लेनदेनको हिसाबले पनि एक पाथी धानको सम्भवतः दुई पाथी मकैको रूपमा पनि हामीले व्यापार गरेको हामीसँग इतिहास छ।
लेनदेनकै हिसाबमा
गाउँबाट ल्याएका सामान ल्याएर तिमीलाई चाहिने लत्ता कपडा लिएर जाने चलन पनि थियो हामीसँग, त्यो मैले स्वयं नै भोगेको कुराहरू हुन्। र हामी आयातित सामानमा धेरै भर पर्थ्यौँ, किन नेपालमा उत्पादन गर्नको लागि त्यो प्रयत्नको सुरुवात नै भएन,
उत्पादनमुखी अर्थतन्त्रको अहिलेसम्म त्यो सुरुवात हुन सकेन।
सुरुवात नै हुन सकेन, होइन? 2030 साल पछिको म कुरा गरिरहेको छु, त्योभन्दा अगाडिको जुद्ध म्याच फ्याक्ट्रीको हामीलाई थाहा छ नि, रघुपति जुट मिल्सको पनि इतिहास हामीलाई थाहा छ नि त।
हजुर।
तर त्यसलाई निरन्तरता दिनको लागि पनि सरकार त्यति किन सक्रिय हुन सकेन भन्दाखेरि त्यो केही सीमित वर्गमा केन्द्रित हुन्थ्यो। तर यो व्यापारमा सहुलियत दियो भने चाहिँ धेरै मानिसहरू हामीप्रति आसक्त हुन्छन् भन्ने एउटा रणनीतिक हिसाबले गएको जस्तो देखिन्छ।
हजुर।
त्यसैले 2030 साल पछाडिका यी हिसाबहरू क्रमशः बन्दै गए र त्यस बेलाको एउटा रणनीति पूर्वाधारको विकास गरौँ र धेरै मित्र राष्ट्र साथीहरूलाई चाहिँ सडक बनाउनुको लागि हामी आह्वान गरौँ भन्ने उद्देश्यले 30 सालपछि चाहिँ चाहे त्यो पूर्व पश्चिम राजमार्गको कुरा होस्, चाहे त्यो अरू क्षेत्रमा होस्, धेरै मित्र राष्ट्रले सहयोग पनि त गरे। र पूर्वाधारको विकास क्रममा चाहिँ हाम्रो आवत जावत र हाम्रो जुन किसिमको मुभमेन्ट बढ्यो, जुन चलायमान हुन थाल्यो, त्यसले चाहिँ एउटा गति चाहिँ प्रदान गरेको हो।
हजुर।
र मानिसहरूले के थाले भन्दाखेरि जहाँनिर बढी जग्गा जमिनहरू हुन्थे, जहाँनिर उब्जाउ हुन्थे, त्यहाँनिर किनबेच गर्ने चलन बढेको हुनाले धेरै मानिसहरू तराईतर्फ सिफ्ट भएको हामी पाउँछौँ। तराईको जग्गा तर मान्छे नहुने, उपल्लो भेगको मानिसहरू जसले जग्गा छ तर काम गर्न कठिन छ, उनीहरूलाई सिफ्ट गर्ने काम पनि नगरेको होइन, गरेको थियो।
हजुर। हजुर।
अहिले पनि हामी त्यही पाउँछौँ। कतिलाई त सिटीमा जग्गा बाँडेको त हामी पूर्व पश्चिम क्षेत्रमा डुल्दाखेरि हामी पाउन सक्छौँ।
हजुर।
यो प्रवृत्तिबाट उद्योग व्यापार क्षेत्रमा चाहिँ त्यस बेलादेखिको सरकारको त्यति ठुलो ध्यान चाहिँ केन्द्रित भएको हामी पाउँदैनौँ। त्यसैले हामी सामान्य रूपमा चाहिँ भारतबाट जे जे सामान ल्याउन सक्थ्यौँ ल्याउँथ्यौँ, अनि यहाँका मान्छेको आवश्यकता व्यापारमै बढी प्राथमिकता दिएको हामी अहिलेसम्म याद छ र अनुभव पनि छ।
उत्पादनलाई भन्दा व्यापारलाई बढी जोड। आनन्दराज मुल्मी यहाँ आफैमा यस्तो व्यक्ति हो जो झन्डै 1.5 दशकभन्दा लामो समय पञ्चायती शासन व्यवस्थामा व्यापार व्यवसायमा आवद्ध हुनुभयो। 2046 सालपछिको जनआन्दोलन, त्यसपछिको नयाँ राजनीतिक व्यवस्था पछिको झन्डै 1.5 दशकभन्दा लामो समय बहुदलीय व्यवस्थामा व्यापार व्यवसायमा संलग्न हुनुभयो। त्यतिखेर साँच्चै भन्ने हो भने निजी क्षेत्रको व्यापार व्यवसायको नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो र त्योभन्दा पछाडिको केही समय यहाँ व्यापार व्यवसायबाट अवकाश यो जुन हिसाबले सक्रिय हुनुहुन्थ्यो, त्यसको छोटो समय जुन अहिलेको शासन व्यवस्था छ, जुन भन्छौँ नि नयाँ नेपाल अथवा गणतान्त्रिक नेपाल, सङ्घीय गणतान्त्रिक नेपाल, यो तिनवटा व्यवस्थालाई फर्केर हेर्दा अथवा समीक्षा गर्दाखेरि यहाँले कसरी लिनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, सहजताको हिसाबले अथवा कठिनाइको हिसाबले?
हजुर, तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ नि, त्यो विकासको क्रमको चरणमा देखिएका एउटा फेज हो, एउटा अङ्गहरू हुन्। त्यो अङ्ग के त भन्दाखेरि क्रमशः मान्छेको चेतना वृद्धि हुने गयो। 2007 सालपछि त मान्छेको चेतना वृद्धि गर्नुपर्छ, मानिस अलिकति बढी सजग हुनुपर्छ भन्ने दृष्टिकोणबाट जसरी परिवर्तन हुँदै आए, त्यो ठ्याक्कै व्यापारमा पनि लागू हुन्छ नै, होइन? जब मान्छेको चेतना बढ्छ नि, त्यो चेतना बढेपछि के गर्ने त? आफ्नो आशय बढाउनको लागि के गर्ने? कहाँनिर उपयुक्त पात्र हुनसक्छ, कहाँनिर हामी गर्न सक्छौँ? पहिला उत्तम खेती भन्थ्यो, त्यो उत्तम खेती आज त्यो निम्न स्तरमा गएको छ। माने हाम्रो अवधारणा नै परिवर्तन भइसकेको छ। त्यो अवधारणा परिवर्तन हुनुको पछाडि नै के त भन्दाखेरि हामी अहिले पनि भन्छौँ, अहिले नयाँ इकोनोमिक थ्योरीमा के भन्छौँ भन्दाखेरि जिडिपीमा नेपालको कुल, नेपालको मात्र होइन विश्वकै प्रत्येक मुलुकको अर्थतन्त्रमा सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ आफ्नै उत्पादनबाट हुनुपर्छ है, त्यो पनि म्यानुफ्याक्चरिङ सेक्टरबाट, जसलाई निर्यात पनि गर्न सकिन्छ, जसलाई आयात प्रतिस्थापन पनि गर्न सकिन्छ भन्ने अहिलेको मौलिक सिद्धान्त सबैले लागू गरेका छन्। त्यसैले क्रमशः हामी कृषिबाट सिफ्ट हुँदा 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 हामी म्यानुफ्याक्चरिङ सेक्टरमा यदि उल्लेखनीय सिफ्टमेन्ट भयो भने हाम्रो जिडिपी बढ्यो, हाम्रो आर्थिक स्तर बढ्यो, नेपाल अविकसितबाट विकसित मुलुकतर्फ हामी सिफ्ट हुन सक्छौँ भन्ने अवधारणा आज पनि कायम छ। एक्ज्याक्टली शासन प्रणालीले यसलाई असर पार्छ नै। मैले अघि पनि भने कि त्यस बेलाको पञ्चायती शासन प्रणालीले नेपालको आर्थिक अवस्थालाई माथि उकास्नुभन्दा पनि त्यो शासन व्यवस्थालाई कति लामो दिगोसम्म चाहिँ आफ्नो नियन्त्रणमा राख्ने र आफ्नो मातहतमा राख्ने भन्ने मात्र दृष्टिकोण थियो।
आफ्नो कब्जामै राख्नको लागि।
नेपालको आर्थिक विकासका कुराहरू केवल नाराका रूपमा सीमित भएको कुरो त चाहे त्यो एसियाली मापदण्डको कुरा गरौँ, चाहे त्यो विश्वमा शान्ति स्थापना गर्न नेपालकै भूमिका छ भन्ने कुरामा गरौँ, जेसको कुरा गरे पनि राजनीतिक रूपमा आफू स्थायित्व र चिरकालसम्म आफू स्थापित हुनको लागि यो प्रक्रियाको सुरुवात भएको हो। मानिसहरूलाई रोजगारमूलक अवस्था सिर्जना गर्न सकेन। त्यो किन सकेन त भन्दाखेरि हामीले विदेशी मुलुकको सहयोग सरकारले त्यस बेला प्राप्त गर्ने क्रमको विकसित भयो।
हजुर।
रुसले बनाइदियो वा चिनले बनाइदियो वा भारतले बनाइदियो वा कुनै मुलुकले बनाइदियो, त्यसलाई मात्र हामीले राख्न सके भए पनि हामी एउटा उदाहरण दृष्टिकोण हुन सक्थ्यौँ नि। त्यो त उदाहरण एउटा थियो नि त। जस्तै वीरगञ्ज चिनी मिल कारखाना स्थापना गर्दाखेरि ए हाम्रै नेपालमा भएको उखुबाट धेरै चिनी मिल स्थापना हुन सक्ने रहेछ भन्ने यदि जागरण त्यस बेला पैदा गरिदिएको भए, त्यो उत्साहित भइदिएको भए, त्यो उत्साहित किन हुन सकेन? त्यस बेला लाइसेन्सिङ प्रथा थियो, सरकारले नभनिकन कसैले काम गर्न सक्ने अवस्था थिएन। चाहे त्यो जुत्ताको कुरा गर्नुहोस्, चाहे त्यो कपडाको कुरा गर्नुहोस्, है त्यो अवस्थाबाट हामी अब बहुदलीय व्यवस्थामा आइपुग्यौँ।
तर बहुदलीय व्यवस्थामा, बहुदलीय शासन व्यवस्थामा यी सार्वजनिक संस्थानहरूलाई निजीकरणको नाउँमा ध्वस्त त गरिएकै हो नि सर।
निश्चित यही हो समस्या, यहीँनिर जन्मेको हो। बहुदलीय व्यवस्था आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरो के त भन्दाखेरि त्यस बेलाका राजनीतिक जुन बहुदलमा विश्वास गर्थे तिनीहरूले ठुलो उपलब्धि के माने भन्दाखेरि हामी निर्दलीय व्यवस्थालाई हटायौँ र बहुदलीय व्यवस्था जित भएको हुनाले सबै कुरा हामीले जे पनि हुन्छ भन्ने खालको एउटा मनोवृत्तिले, त्यो मोनोपोलिस्टिक बिहेभियर भन्छ हामी त्यसलाई, त्यो एकाग्र आफ्नो एकाधिकार अब हामी मात्र हौँ भन्ने खालको जुन अहमताले काम गर्यो नि त्यसैको उपज हो।
त्यो एउटा दूरदर्शिता देखिएन त्यति बेला
त्यस बेलादेखि नै सुरुवात भयो कि आजको दिनसम्म त्यो आर्थिक प्रक्रियालाई अगाडि बढाउनको लागि सौभाग्य भन्नुहोस् वा दुर्भाग्य भन्नुहोस्, 90s को कुरो चाहिँ विश्वमा ओपन इकोनोमीको फेज सुरुवात भएको थियो।
र आजका दिनसम्म त्यही कुराले निरन्तरता पाइराखेको छ।
त्यही ओपन इकोनोमीको फेजलाई चाहिँ अमेरिका जस्तो मुलुकले त्यसलाई राजनीतिकसँग ध्रुवीकरण गरेर लग्यो। उदाहरणको लागि रुस त एउटा लिमिटेड कन्ट्रोल सोसाइटी थियो, कन्ट्रोल इकोनोमी थियो हो।
हजुर
त्यो कन्ट्रोल इकोनोमीलाई उसले ओपन गर्नुको मतलब हो त्यो सोभियत राज्यलाई विभाजित गर्नु, त्यो सँगसँगै गयो गोर्बाचेभ मार्फत। हामी सबले बुझेका छौँ नि, आज त्यही सोभियत सङ्घ 13वटा राज्यमा विभाजित छ। आज त्यो कन्ट्रोल इकोनोमी आज सबै ठाउँमा पुगे। भनेको तात्पर्य के भन्दाखेरि हामी पञ्चायती व्यवस्थामा कन्ट्रोल इकोनोमी त थियो नै, हामी सबले बुझेका थियौँ, जसको पहुँच छ त्यसले लाइसेन्स पाउँथ्यो। आज पनि व्यापारी ती छन् जो हिजो त्यो सुख सुविधा भोगेर आज इस्टाब्लिस भएका छन्, होइन, हामीले बुझेकै छौँ। र बहुदलीय व्यवस्था आइसकेपछि पनि ओपन इकोनोमीको नाममा चाहिँ सबै खुल्ला गर्ने, कसैलाई नरोक्ने भन्ने खालको प्रवृत्ति बढ्यो। त्यो बढ्दा साथै सबैभन्दा ठुलो इम्प्याक्ट नै कहाँ पऱ्यो भन्दाखेरि जो त्यस बेला शासकसँग नजिक थिए, जसले ती सबै कुराहरू लाइसेन्सका राजका उपयोगिता बारेमा धेरै कुरा जानेका थिए, धेरै बुझेका थिए, जसबाट हामी यति लाभ प्राप्त गर्न सक्छौँ भन्ने वर्ग थियो, त्यो वर्ग नै हाबी हुन गयो। त्यहाँ परिवर्तनको कुनै सङ्केतै दिएन।
हजुर,
हिजो जो थिए त्यही मान्छे हाबी हुन, त्यही मान्छे राजनीतिक पक्षका ठुलो पृष्ठपोषक हुन गए। भन्नुको तात्पर्य समान अवसर जुन खुल्ला इकोनोमी, खुल्ला अर्थतन्त्र हामी सबलाई दिएको थियो, हाम्रो पहुँचै हुन सकेन। काठमाडौँभन्दा बाहिरका मान्छेहरूले त यो के हो, नयाँ कुन चरीको नाउँ हो भन्ने कुरो नै सचेतना वृद्धि भएको थिएन नि त।
त्यो सीमित व्यक्तिहरूले त्यसको लाभ लिए।
त्यो सीमित व्यक्ति जसले पञ्चायती व्यवस्थामा लाभ प्राप्त गरेका थिए त्यही मान्छे हाबी भएको त अहिले पनि उदाहरण छ नि त।
यो पछिल्लो अहिले 2079-80 को यो आर्थिक वर्षको कुरा गर्दाखेरि पछिल्लो अर्थतन्त्र, अर्थव्यवस्था, नेपालको व्यापार व्यवसाय उत्पादन सरले कसरी लिनुहुन्छ यो कुरा?
हजुर,
यो हिसाबले अबको दिनमा देश कता जाँदैछ, कसरी अगाडि बढ्छ?
होइन, हेर्नुहोस्, अब यो सानो अर्थतन्त्र, तैपनि यो सानो अर्थतन्त्रमा अझ पनि हाबी भनेको ठुलो अर्थतन्त्रको ठुलो भाग जुन किसिमको हुने र नहुने बिचको जुन खाडल बढेको छ नि त, सक्ने मान्छे अझ पनि हाबी छन्, नसक्ने मान्छेले अवसर प्राप्त गर्न सकिरहेका छैनन्। उनीहरू अझ पनि चिन्तित छन्, के गरौँ।
हुने खाने भन्दा हुँदा खाने मान्छेको सङ्ख्या बढ्दो छ।
निश्चित रूपमा अहिले त म त धेरै पटक भने, अहिले त झन्डै झन्डै नेपालको कुल व्यवसायमा चाहिँ 100 जना 100 परिवारले जुन किसिमको नियन्त्रण कायम गरेको छ त्यसले नेपालको अर्थतन्त्रमा ठुलो हाबी भएको छ।
उनीहरूले जे चाह्यो त्यही हुन्छ।
उसले जे चाहे त्यही हुन्छ। नीतिगत रूपमा परिवर्तनदेखि लिएर जुन किसिमको काम गर्नको लागि प्रविधि ल्याउनेदेखि लिएर जुन किसिमको बाहिरबाट यो ल्याउनु पर्छ, यो ल्याउनु हुन्न, यसलाई बन्देज गर्नुपर्छ भन्ने खालको नीतिगत रूपमा चाहिँ आफूले नियन्त्रण गर्न सक्ने हैसियत राख्ने परिपाटीको विकास भएको छ। यो भनेको मुलुकको लागि त्यति हितकर होइन। बहुदलीय व्यवस्था आउनु मतलब त कुनै एउटा निश्चित वर्गको लागि उत्थानको लागि मात्र त्यो व्यवस्थाको परिकल्पना थिएन।
हजुर,
अहिले समाजवादको नारा दिएको छ। बहुदलीय व्यवस्थाको त्यस बेलाको मूल मर्म नै सबैलाई समान व्यवहार गर्ने हो, सबैको आर्थिक समानता सबैलाई बराबर होस् भन्ने खातिर हो।
अझ उदार समाजवादको कुरा गरिन्छ अहिले।
उदार समाजवादको परिकल्पना गरिएको थियो, सबैले समान अवसर पाउन सकोस्, सबैले त्यही अनुसार काम गर्ने वातावरण हुन सकोस् भन्ने खालको दृष्टिकोण रहेको थियो, होइन? हामी सबले बुझेका थियौँ, तर आज त्यो हुन सकिरहेको छैन।
निश्चित व्यक्ति सरले भने जस्तो 100 जना मोटामोटी त्यही सङ्ख्याको व्यक्तिहरूले चाहिँ सिङ्गो अर्थतन्त्र कब्जामा राखेका छन्।
सही परिवार
देशमा उत्पादन शून्य छ, युवाहरू रोजीरोटीको लागि विदेश जान बाध्य छन्, देशमा भविष्य देखेका छैनन्, आधार देखेका छैनन्। त्यो चाहे पढेको युवा होस् अथवा सक्षम असक्षम सबै खालका युवाहरू। देशमा वृद्धको सङ्ख्या बढ्दो छ।
बढ्दो छ, बढ्दो छ,
अहिले साँच्चै भन्ने हो भने पछिल्लो जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ नेपालमा काम गर्न सक्ने युवा शक्ति ठुलो छ सङ्ख्या, तर काम हुन सकेका छैन।
सकेका छैन।
यो अवस्थाले हामीलाई कता लैजान्छ, कता डोर्याउँछ?
हेर्नुहोस्, मैले तपाईँलाई त्यही कुरा गरिरहेको थिएँ अहिले। जुन बहुदलीय व्यवस्था पछिको जुन किसिमको हामीले परिकल्पना गरेका थियौँ नि, हो, सडकहरू बनेका छन्, विद्यालय बनेका छन्, स्वास्थ्य केन्द्रहरू बने, मानिसहरूमा चेतनाको वृद्धि भयो। बहुदलीय व्यवस्थाले उपलब्धिमूलक काम नगरेको चाहिँ होइन, तर त्यसले व्यवस्थित गर्न नसकेको र नजानेकै हो।
हजुर,
कहाँनिर भयो भन्दाखेरि अलिकति पूर्वाग्रही रहित हामी हुन सकेनौँ। उदाहरणको लागि आजको दिनसम्म आइपुग्दाखेरि नेपालको कुल अर्थतन्त्रमा झन्डै झन्डै 40% भन्दा बढी 42% चान्चुन चाहिँ कालो अर्थतन्त्रको रूपमा, छाया अर्थतन्त्रको रूपमा स्थापित भइसकेको छ। त्यो स्थापित हुनुको पछाडि दुई चारवटा कारण छन्। सबैभन्दा पहिलो कुरो, राजनीतिक पहुँचमा जसले जे गरे पनि हुन्छ, कानुन उनीहरूलाई नलाग्ने एक। दोस्रो कुरो, जस्ता खालका अनैतिक गतिविधि गर्दाखेरि पनि राजनीतिक संरक्षण प्राप्त गर्ने परिपाटीको विकास, छुट पाउने।
छुट पाउने।
तेस्रो कुरो भनेको घुस खुवाउँदाखेरि जे पनि काम हुन सक्ने,
अब अहिले त पछिल्लो पटक त छताछुल्लै भएको छ सबै कुरा।
है होइन, त्यो पहिलेदेखि नै हो। अहिलेको तपाईँले यदि नक्कली शरणार्थीको कुरा गर्छु भने चाहिँ त्यो भ्रष्टाचार होइन, त्यो त देशप्रतिको गद्दारी हो।
एउटा राज्य नै नागरिकलाई अनागरिक बनाउन लागिराखेको छ।
आफ्नो नेपाली नागरिकलाई अनागरिक बनाउने प्रयत्नको सुरुवात हो त्यो। त्यो पैसाको कुनै तुलनै हुन सक्दैन।
हजुर,
करोडौँ करोडौँको कुरा त समान, त्यो हामीले उच्चारण गर्ने कुरो नै होइन। हामी नीतिगत रूपमा हामी कति स्खलित भयौँ, हामी देशप्रतिको त्यो स्वाभिमानता, राष्ट्रियताप्रति हामी त्यो स्खलित किन भयौँ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले जुन मैले भनिरहेको छु नि, नेपालको अर्थतन्त्रमा कालो अर्थतन्त्रले छायामा पार्ने प्रयास क्रमशः सुरुवात भएको छ। हामी सबलाई थाहा छ,
यसले बढावा पाइराखेको छ आजका दिनमा,
होइन, नियन्त्रण हुन नसक्नु त बढाउ नै हो नि, नियन्त्रणभन्दा बाहिर गइसकेको छ।
नियन्त्रणभन्दा बाहिर गइसक्यो।
त्यो कसको हातमा छ सबले बुझेका छन्। ती धनाढ्य परिवारको मातहतमा रहेका मानिसहरूले पनि गरेका छन्, चाहे त्यो जिल्ला जिल्लामा होस् चाहे अन्त होस्।
र राज्य
राज्य
संयन्त्रमा बस्ने राजनीतिक नेतृत्वको।
संयन्त्रको सहभागिता बिना त त्यो विकासै हुन सक्दैन बाबा। त्यसको संरक्षण प्राप्त नगरिकन के हुनै सक्दैन।
हजुर
उदाहरणको लागि बालुवा ढुङ्गा दोहनकै कुरा गर्नुहोस् न, त्यहाँ प्रशासन नमिलिकन सम्भव छ?
हजुर,
राजनीतिक व्यक्तिहरू नमिलिकन सम्भव छ? पार्टीले संरक्षण नदिनु सम्भव छ? छैन। र मैले सामान्य उदाहरण मात्रै लिइरहेको छु। तस्करको कुरा, तस्कर अहिले संस्थागत भइरहेको छ। नेपालमा समस्या पऱ्यो भनेर 9 महिना अगाडि हामी आयात बन्द गऱ्यौँ, तर आज आयात खोल्दाखेरि त्यस बेला र अहिले राजस्वमा कुनै फरक छैन। त्यो फरक नहुनुको पछाडि कारण के?
आयात निर्यातको कुरा गर्दा सर, पछिल्लो यो आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै नेपालमा 12 खर्बभन्दा बढी मूल्य बराबरको आयात गरिएको छ।
निरन्तर रूपमा तस्कर भइरहेछ।
निर्यात जम्मा 1 खर्ब 18 अर्बको हाराहारीमा छ। के देखाउँछ यसले?
होइन, त्यही त भने।
यति ठुलो छ व्यापार घाटाको अन्तर, फराकिलो बन्दै गइराखेको छ यो।
त्यसैले मैले तपाईँले जुन 2046 सालको परिवर्तनको कुरा गर्नुभयो नि, त्यो परिवर्तन मात्र भयो। आज पनि हामी सङ्क्रमणकालीन अवस्थामै छौँ राजनीतिक रूपमा। हामी राजनीतिक स्थायित्वको परिकल्पनै गर्न सकिरहेका छैनौँ। नेपालको शासन प्रणाली र शासन व्यवस्थालाई कता उन्मुख गर्ने भन्ने कुरोको हामीले लेखाजोखा नै गर्न सकिरहेका छैनौँ। त्यसैले यो सङ्क्रमणकालीन अवस्था जति लम्बियो नि त्यति नै नेपालको आर्थिक दुरावस्था हुन्छ भन्ने कुरो त सबैले जानेका छन् नि त। धेरै पटक हामीले भनेका छौँ, नेपालको राजस्व कम भयो, आम्दानी कम भयो भनेर त्यसबेला मलाई याद छ गिरिजाप्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो, लौ न नयाँ सुरुवात गरौँ भनेर मूल्य अभिवृद्धि करको थाल्ने भयो। विश्व ब्याङ्कले पनि हामीले सुझाव दिए, युरोपियन मुलुकले पनि लौ न यो गर तिमीहरूको बढ्छ भन्ने कुरोमा धेरै छलफल गऱ्यौँ होइन।
10%बाट सुरु गरिएको मूल्य अभिवृद्धि कर अहिले 13% पुगेको छ।
10%बाट मूल्य अभिवृद्धि कर सुरुवात गऱ्यौँ, धेरै विरोध भएको थियो। होइन, सरकारले काम गर्न दिनुपर्छ, सरकारले राजस्व आम्दानी भयो भने यसले केही न केही गर्ला, समाजको हितका कुराहरू गर्लान्, समाज कल्याणका कुरा गर्लान्, हाम्रो व्यवसाय वृद्धि होला भन्ने हामीले त्यसलाई भनेका थियौँ। तर आज यसको मूल्याङ्कन गर्दाखेरि त्यो नक्कली बिल बिजक, त्यो भ्याट छल्ने कुराको किन सङ्गठित अपराधको रूपमा विकसित किन भयो?
राज्यकै उच्च ओहदामा बस्ने व्यक्तिहरू खुलेआम बोल्छन् अथवा गर्व गर्छन्।
खुलेआम होइन
अर्थमन्त्रीहरूले यसपटक मैले राजस्व सङ्कलन बढाइदिन्छु, चुहावट कम गर्छु, त्यसमा कम गर्छन्, गर्व गर्छन्।
भन्छन् भन्छन्, तर के गर्ने? त्यसैले विडम्बना कहाँनिर भन्दाखेरि तपाईँले 46 सालपछिकै कुरा गर्नुहुन्छ भने पनि हामीले जति पनि बजेटहरू पेस गऱ्यौँ त्यो बजेटलाई खर्च गर्न नसक्ने अवस्थामा हामीले पुर्याएका छौँ। हाम्रो क्षमता र कार्यदक्षता बारेमा प्रश्न त्यहीँबाट उठ्छ। बजेट हामी बनाउँछौँ, 8 अरबको बनायौँ, 12 अरबको बनायौँ, 13 अरबको बनायौँ, 16 अरबको बनायौँ, तर हुँदा हुँदा ती वरिपरि 40देखि 50% बिचमा खर्च हुन नसक्नु भन्नु मतलब त हाम्रो कार्यशैली हो नि त।
प्रत्येक वर्ष बढ्दो छ नि सर, चालु पुँजीले धान्दैन, कर्मचारीलाई तलब खुवाउन पुग्दैन राज्यले भनिराखेको छ।
प्रत्येक वर्ष सबलाई थाहा छ
जुन पुँजीगत खर्चमा एउटा सीमित बजेट छुट्याएको हुन्छ त्यो पनि खर्च हुन सक्दैन।
त्यो पनि खर्च हुन सक्दैन
खर्च हुन नसक्नुमा मुख्य कारण चाहिँ यही कमिसनको कुरा होला, चलखेलको कुरा होला।
होला विभिन्न कारण, तर प्रत्येक सरकारले यो कुरा महसुस गर्नुपर्ने हो कि होइन? किन खर्च गर्न सकेन? त्यो खर्च गर्ने नसक्नुको पछाडि केलाउने समय छैन। किन समय छैन भन्दाखेरि यो 34 वर्ष हो नि त। 34 वर्षमा हामी 28वटा सरकारले बेहोरिसक्यौँ नि, 28वटा सरकार बेहोरिसक्यौँ। कहाँनिर सोच्ने कहिले नेपालको आर्थिक यो गतिविधिलाई तीव्रतर गरौँ, आर्थिक स्तरलाई बढाउँ भनेर कहिले छलफल गर्ने? जबकि सम्पूर्ण ध्यान सङ्क्रमणकालीन अवस्थामा कहिले परिवर्तन हुन्छ र म मन्त्री हुने, कहिले परिवर्तन हुन्छ र म प्रधानमन्त्री हुने, कहिले परिवर्तन हुन्छ र मैले नियुक्ति गर्ने भन्ने कुरोमा जब विषयान्तर हुन्छ भने अरू विषयमा ध्यान दिनको लागि ती राजनीतिक पार्टीका शीर्ष नेताहरूको ध्यान किन पुग्न सकेन? यो प्रश्नले आज सम्पूर्ण नेपालीहरूले प्रश्नको जवाब खोजिरहेका छन्।
सर हामी अलिकति अहिले विकृतिको कुरा गऱ्यौँ, उठान गऱ्यौँ, विचलन, व्यथिति, देशको अर्थतन्त्र अथवा सिङ्गो देश नै अगाडि जानुपर्नेमा पछाडि धकेलिराखेको कुरा गरिराखेका छौँ। यहाँ निकै साढे 3 दशक सक्रिय रूपमा व्यवसायमा लागेको व्यक्ति आजका दिनसम्म पनि यहाँ अध्ययनमा निरन्तर रूपमा रुचि राख्नुहुन्छ। अलिकति सम्भावनाको कुरा गरौँ न। यो देशमा एउटा साँच्चीकै दृढ इच्छा शक्ति भएको राजनीतिक नेतृत्व अथवा व्यवसायको नेतृत्व गरेका व्यक्तिहरूले पनि म आफू त बन्नुपर्छ, संस्था बनाउनुपर्छ, त्यो सँगसँगै देशलाई समेत केही न केही योगदान दिनुपर्छ मेरै पालामा, यो एउटा सम्भावनाको खोजी गरौँ न, सम्भावनाको कुरा गरौँ न सर।
उदयजी बडो अहिले राम्रो कुरा गर्नुभयो। मैले सुरुमा एउटा तपाईँलाई अनुरोध गरेको थिएँ, हरेक परिवर्तन आफैमा पर्याप्त होइन। परिवर्तन पछिका धेरै यस्ता अवयवहरू हुन्छन् जसलाई चिरेर जान जरुरी छ। विश्वको इतिहास हेर्ने हो भने पनि परिवर्तनपछि एकअर्कापछिको पुनः परिवर्तन भएको, त्यसपछि क्रान्तिहरू भएको हामीसँग इतिहास छन्। त्यसको पछाडि के भन्दाखेरि जो शासक हुन्छ त्यसले डेलिभर गर्न सकेन भने, जनताले अपेक्षा गरेका पुरा गर्न सकेन भने त्यो प्रतिक्रान्तिको रूपमा आउँछन् भन्ने हामी सबले बुझेका थियौँ नि। र त्यसबेला माओवादीले जुन सङ्घर्ष गर्यो त्यसैको स्वरूप हो कि भनेर कति मान्छेले साथ पनि दिए नि, होइन? किन? डेलिभरी सिस्टममा हाम्रो कमजोरको कारणले गर्दाखेरि।
हजुर।
त्यसैले यसबाट हामीले पाठ सिक्नुपर्ने जरुरी के थियो भन्दाखेरि साँच्चीकै राजनैतिक पार्टीहरू शासनको लागि, सत्ता कब्जा गर्नको लागि जनतासँग मत मागेर हिँड्छन् भन्ने कुरा हामीले थाहा पाएका थियौँ, सबले बुझेका थियौँ। त्यसअनुसार नेपाली काङ्ग्रेसलाई पनि पर्याप्त मौका दिएकै हो, नेपालका वामपन्थी शक्तिलाई पनि पर्याप्त मौकै दिएका हुन्, तर
तत्कालीन जनयुद्ध क्रान्तिको नेतृत्व गरेको पार्टीले पनि मौका पाएकै हो।
सबैले दिएका हुन् नि, पाएकै हुन्। तर त्यो डेलिभरी दिनेमा किन चुके
अथवा उनीहरूको मूल उद्देश्य देश बनाउने भन्ने भन्दा पनि आफू बन्ने, परिवार बनाउने, नातागोतालाई स्थान दिने, त्यसैमा सीमित भएको हो।
अथवा त्यो कुरा त नगरौँ, होइन? अब सुरुमा शासकमा आफू सर्वोच्च पदमा पुग्नको लागि त्यति कारण त नहोला, तर के लाग्छ भन्दाखेरि तीन चारवटा मूलभूत प्रश्नहरू छन्। पहिलो कुरो, जसले यो शासन सम्हाल्यो त्यसले साँच्चीकै हामी कानुनी राज्य स्थापना गर्न सक्छौँ सक्दैनौँ वा कानुन अनुसार हामी चल्न सक्छौँ सक्दैनौँ भन्ने कुरोलाई उनीहरूले गम्भीरतापूर्वक ध्यानै दिन सकेनन्। एक, त्यसले गर्दाखेरि नेपालमा सुशासन, मुखले त जहाँ त्यहीँ सुशासन सुशासनका कुराहरू गए, तर सुशासन स्थापितै हुन सकेन, होइन?
भोट बटुल्ने माध्यम, नारा मात्रैमा सीमित बनाइयो।
दिए सुशासन अहिले पनि छ, आज पनि छ। आज पनि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ सुशासन कायम गर्छौँ हामी भनेर, कायम गर्छौँ भन्नुभएको छ, निरन्तर चलिरहेको छ, कायम हुन नसकेको हामी सबले बुझेका छौँ नि त।
यो धेरै सरकारले, धेरै नेताहरूले, धेरै नेतृत्वले बोलिराखेका छन्,
मैले भने नि 28वटा सरकारले सुशासनको रतान्त दिएकै छ नि, तर सुशासन आज मान्छेले अनुभूति गर्ने खालको अहिलेसम्म प्राप्त हुन सकेका छैन।
दिएका छन्।
दोस्रो कुरो। तेस्रो कुरो भनेको जवाबदेहिता कसैले लिन नचाहने परिवेशको सृजना भयो। साँच्चीकै भन्नुहुन्छ भने नेता त नेता हुन्, उनीहरूले नीतिगत रूपमा निर्माण गरिदिने हो, सबै कुरो सञ्चालन त कर्मचारी तन्त्र थियो नि त। कर्मचारी तन्त्र भनेको त घोडा हो नि, ती घोडालाई हामी जति दौडाउन सक्छौँ त्यो सहिसले त्यति छिटो दौडन्छ नि त। उसलाई त पर्याप्त हामी दाना खुवाएकै छौँ नि, चना खुवाएकै छौँ नि हामीले, तर त्यो घोडा
तर दुर्भाग्य तिनै दाना खाएका कर्मचारीले राज्य संयन्त्रलाई घुमाइराखेका छन्, दौडिराखेका छन्।
राज्यलाई घुमाइदियो, त्यो सहिसलाई घुमाइदियो, सहिसलाई घुमाइदियो। त्यो सहिसलाई घुमाएको उदाहरण हिजोकै तपाईँ एउटा स्टेटमेन्ट पढ्नुहोस्, एउटा सचिवले के बोलेको छ, दुई चारजना सचिव बाहेक सबै बिचौलिया हुन् भन्ने कुरो स्टेटमेन्ट आएको छ।
योभन्दा ठुलो दुर्भाग्य के हुन्छ देशको लागि?
एउटा सचिवले भनेको छ, बालवाला सचिवले अरू सचिवलाई यी कुराहरू भनेका छन् र उसको सुझाव के छ भन्दाखेरि सचिवको आवश्यकता छैन, आवश्यक पऱ्यो भने हामी करारमा राखौँ, 2-4 घन्टे सचिव राखौँ भन्ने कुरो आएको छ।
हजुर।
त्यसले के देखाउँछ भन्दाखेरि आज बिचौलियाको रूपमा र नेपालको कर्मचारी तन्त्रलाई भ्रष्ट गर्नको लागि जतिजना सचिवहरू भए ती सबै जिम्मेदार छन् भन्ने कुरोको प्रमाणित हो। त्यो भनेको हामीले जवाबदेहिताको अभाव। नेपालमा शासन गर्ने यी 28वटा प्रधानमन्त्रीले पनि यी जवाबदेहिता कायम गर्नको लागि उसलाई लगाम खिच्न नसक्नुको एउटा मूलभूत कारण हो, जसले गर्दाखेरि त्यो सरकार पनि परिवर्तन भएको हामीलाई अनुभव छ नि त। ती कर्मचारीले गरेका छन् नि त। यसले के जन्मायो? सुशासन छैन, कानुनी राज्य छैन, जवाबदेहिता छैन, अराजक स्थिति भयो, त्यसको मूलभूत अनि जन्म्यो भ्रष्टाचार, खुल्लम खुल्ला जसले जे गरे पनि हुने खालको जन्म्यो। यो सबै परिवेश के त भन्दाखेरि नेपालको समग्र स्थिति, राजनीतिक स्थिति, प्रशासनिक स्थिति र आर्थिक स्थिति डामाडोल भयो। आज हामी आर्थिक सङ्कटमा परेको कारण हिजो अस्तिको कारण त होइन नि, यो त क्युमुलेटिभ हो, जम्मा हुँदा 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 यो स्थितिमा पुगेको छ, थुप्रिँदै थुप्रिँदै आइपुगेको छ।
थुप्रिँदै थुप्रिँदै थुप्रिँदै। सर, यसमा यो माटोमा, यो देशमा साँच्चै एउटा राजनीतिक नेतृत्वमा इच्छा शक्ति हुने हो भने गर्न सकिन्छन् भन्ने आधारहरू हामी अहिले पोखरामा छौँ, कास्की जिल्ला, साँच्चै भन्ने हो भने यो पर्यटनको राजधानी समेत भनेर चिनिन्छ।
हजुर
नेपालको लागि मात्रै नभइकन एउटा विश्वको लागि समेत पर्यटनको हिसाबले मात्रै पनि उर्वर भूमि, अरू धेरै सम्भावनाहरू छन्। पोखरा मात्रै होइन, सिङ्गो गण्डकी प्रदेश अथवा सिङ्गो देश प्राकृतिक स्रोत साधनदेखि लिएर अनेक सम्भावनाहरू छन् भनिन्छन्। के गर्न सकिन्छ? के के छन् आधारहरू यो देशलाई साँच्चीकै समृद्ध नेपाल, एउटा सुखी नेपाली, समुन्नत नेपाली बनाउनलाई?
होइन उदयजी, हेर्नुहोस्, नधाटी भन्दाखेरि अलि देशमा जुन किसिमको परिवर्तन भएको छ भौतिक रूपमा अथवा नेपालमा व्यावसायिक रूपमा जुन किसिमको गतिशीलता देखिएको छ अथवा जुन किसिमका बजार केन्द्रहरू नयाँ नयाँ स्थापना हुँदै गएका छन्, त्यो सरकारको सुनियोजित योजनाअनुसार भएको होइन। त्यो निजी क्षेत्रको एउटा उत्साह हो, जसले अवसर खोजेका छन्, जसले सम्भावना देखाएका छन्, त्यसलाई यथार्थमा परिणत गर्नको लागि ती निजी क्षेत्रमा लागेका ठुलो जोखिम सहेर यो परिवर्तनको श्रृङ्खलाको सुधार भएको हो र ती सम्भावना देखेर यिनीहरू निरन्तर लागिरहेका छन्। भले सरकारले दियोस् वा नदियोस्, सरकारले साथ दियोस् वा नदियोस्, उनले सरकार छैन, तर निरन्तर कर्मशील भएर लागेका छन्।
निजी क्षेत्रको ठुलो योगदान छ।
निजी क्षेत्रको ठुलो योगदान छ। त्यो योगदानको स्वरूप पनि आज यदि जिडिपीकै कुरा गर्ने हो भने 72% निजी क्षेत्रले कन्ट्रिब्युसन गरेको छ भन्ने कुरोको यथार्थ हो।
निजी क्षेत्रको
तपाईँले पोखरा र गण्डकी प्रदेशको कुरा गर्नुभयो, अरू जिल्लाको कुरा गर्दाखेरि पनि, अरू प्रदेशको कुरा गर्दाखेरि पनि त्यही इस्टाब्लिस हुन्छ। पोखराको पर्यटन क्षेत्र सरकारको सुनियोजित योजना अनुसार भएको होइन।
यो समयको बहावसँगै अगाडि दौडिराखेका छ, कुनै योजना नीति छैन।
एउटा निश्चित कुरो तपाईँलाई म निवेदन गरौँ, 1970s कुरा हो यो, जब पोखरामा नेपालको साँच्चीकै पर्यटन मुलुकको रूपमा स्थापित गर्ने हो भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल स्थापना गर्नुपर्छ भनेर थाइल्यान्डमा सम्मेलन गरेर पारित गरेर सरकारले दिएको दस्तावेज छ 1970मा। त्यो पनि नेपाली आँखाले होइन, विदेशकी आँखाले देखेर त्यसअनुसार हामी चाहिँ यो साँच्चीकै पोखरा हुनसक्छ है।
आजभन्दा 50-52 वर्ष अगाडिको कुरा।
पोखराको पर्यटन हिप्पी संस्कृतिबाट सुरु भएको संस्कृति पर्यटन हो यो। त्यसलाई सम्भावनाको रूपमा हामीले देखेका हौँ। हवाई अड्डा बनोस् वा नबनोस्, यो पर्यटन आउने ठाउँको रूपमा विकास गर्नुपर्छ र क्रमशः विकास हुँदै गएको श्रृङ्खला हो। एबिसी रुट त्यत्तिकै सुधार भएको होइन। निरन्तर रूपमा मान्छेलाई घचघच्याएर, मान्छेलाई आकर्षित गराएर तपाईँ चामेबाट जानुहोस्, ठोडङ पास गर्नुहोस्, घान्द्रुक पुग्नुहोस्, सिक्लिस पुग्नुहोस् भने निरन्तर जति सक्छ निजी क्षेत्रले सानै रूपमा भए पनि त्यो पोर्टलको मार्फत वा नेपाल आउने विदेशी मार्फत प्रचारको माध्यमबाट सुरुवात भएको पर्यटन व्यवसाय हो यो। र फेवातालले त हामीलाई आकर्षक बनाएकै थियो वा बेगनासतालले हामीलाई आकर्षक बनाएकै थियो, तर पनि त्यसको भरपुर हामी उपयोग गर्न सकिरहेका छैनौँ आजको दिनसम्म। यद्यपि पर्यटकको महत्त्वपूर्ण स्थलको रूपमा मानिन्छन् नै। यसले गर्दाखेरि के देखाउँछ भन्दाखेरि जाँगर हामीसँग छ, हामी के गर्न सक्छौँ। सानै चिया पसलबाट सुरु गरेका हौँ, आफ्नै घरमा बेड राखेर होटलको सुरुवात भएको पोखरा। त्यसैले आजको दिनसम्म आइपुग्दाखेरि यो परिस्थितिले जन्म लिएको छ र पर्यटन एउटा आर्थिक स्तम्भको रूपमा चाहिँ हामीले स्थापित गर्न सफल भएका छौँ। यद्यपि लगानी अनुसारको प्रतिफल पाउन अझ केही वर्ष कुर्नु जरुरी छ र निजी क्षेत्र अझै पनि योभन्दा पर गएर हामी ढोरपाटनसम्म पनि हामी गर्न सक्छौँ है। अस्ति भर्खरै हामी म्याग्दी पुगेर आएका थियौँ, पर्वत पुगेर आयौँ, बागलुङ पुगेर आयौँ। त्यहाँका साथीहरूले पनि होइन अब पर्यटनलाई एउटा मूल आधार हुन सक्दछ, जहाँ ठुला उद्योग हामी कहाँ हुन सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ। हामी प्रतिस्पर्धा क्षमता हामीसँग छैन भन्ने हामीले बुझेका छौँ। हाम्रो पुँजीको लागत धेरै छ है भन्ने बुझेका छौँ। सरकारले आर्थिक नीति र मौद्रिक नीतिमा कुनै हामीलाई सहुलियत दिनेवाला छैन है भनेर हामीले बुझेका छौँ। त्यसका बावजुद पनि हामी आफ्नो कर्मको कारणले गर्दाखेरि पर्यटक ल्याउने, विदेशी नहोस् नेपाली पर्यटक ल्याउनुपर्छ भन्ने दृष्टिकोणले पनि लागिरहेका छन् साथीहरू।
यहाँ लगानीकै कुरा गर्दाखेरि नेपालमा भएका नेपालीहरू अथवा विदेशमा भएका लाखौँ नेपालीहरूबाट नेपाल सरकारले सुरक्षाको ग्यारेन्टी गरिदिने हो भने लगानीको पनि समस्या नपर्ला जुटाउन, ठुला खालका परियोजना बनाउने हो भने।
सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँले जुन उठाउनु भएको छ नि, मैले सुरुमा पनि भनेको छु, सरकार जति पनि बने नि अहिलेसम्ममा नेपाललाई कहाँ पुर्याउने भन्ने कुरोको एउटा रणनीतिक खाका कोर्न सकिरहेका छैनौँ।
जवाफदेहिता।
किन सकिरहेका छैनौँ? 28वटा सरकार आएपछि 28वटा योजना आयोग बने। ती योजनामा विविध विचार भएका विविध मानिसहरूको सम्मिश्रण भयो। जुन हाम्रो रोग के छ भन्दाखेरि हामी कन्टिन्युटी गर्दैनौँ। एकले गर्यो दराजमा थन्कियो। नेपालमा कति आयोग गठन भएका छन् नि, कति कार्यदल गठन भएका छन् नि, ती कहीँ पनि प्रयोग हुन्न भन्ने कुरा हामी सबले बुझेका छौँ। त्यो पछाडि के भन्दाखेरि हामी सुशासनको व्यवस्था हामीसँग छैन, कानुनी राज्य स्थापना गर्न आज हामी धेरै वर्ष कुर्नु छ भन्ने हामीले बुझेका छौँ। जवाफदेही त कसैले लिन्न। योजनाका उपाध्यक्षले 5 वर्ष मैले बनाएको योजना सफल भएन भने म जिम्मेदार छु भनेर कहिले भनेको सुन्नु भएको छ र? कहीँ पनि सुनेका छैन, न मन्त्री न प्रधानमन्त्री हो।
अब राष्ट्रप्रमुख प्रधानमन्त्रीकै टुङ्गो छैन कुर्सीमा कहिलेसम्म बस्ने।
त्यसैले यो जवाबदेहिताको अभाव पनि हो। आज गर्वसाथ हामीले सुरु गरेको कार्यक्रम यो योजनाले यदि प्रतिफल पाएको छ भनेर गर्व गर्ने प्रधानमन्त्री हामीले पाउन सकिरहेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो। हामी आशा गरौँ नेपालका सम्भावनालाई, अन्त केही कुरा गर्दिनँ म, दुई चारवटा उदाहरण मात्र दिन चाहन्छु। उत्तर गङ्गा जलाशय योजना जुन नेपालको सबैभन्दा सस्तो मूल्यमा धेरै उपयोगिता लिन सक्ने योजना हो,
हजुर,
त्यसको डिपिआर तयार भएको आज 12-14 वर्ष भयो, अगाडि बढ्न सक्दैन।
अब अहिले यो परियोजनाको नाम भन्दै गर्दा यो कुन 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 चराको नाम हो भन्ने भइसकेको छ।
अब राष्ट्रिय गौरव आयोजनाका कुरा गर्छन्, कहाँ हो के हो थाहा छैन कसैलाई राष्ट्रिय गौरव आयोजना। तर सम्भावना भएका ती कुरालाई हामी ल न धोरपाटन क्षेत्रको समग्र विकास भयो भने गण्डकी प्रदेशको लागि ठुलो योगदान दिन सक्छ भनेर हामीले भनेका छौँ। ठ्याक्कै त्यही बुढी गण्डकी पनि त्यही हो, बहुउद्देश्य हो नि त त्यो।
यो निजी क्षेत्रको कुरा सुन्दैन सर राज्यले, सरकारले।
अब जहाँसम्म निजी क्षेत्रको सवाल छ, हेर्नुहोस्, निजी क्षेत्रलाई सहभागितामूलक कार्यक्रममा बढाइदिन्छौँ भनेर निजी क्षेत्र नभइकन हुन्न भनेर हरेक प्रधानमन्त्रीले बोलेको त तपाईँ सुन्नुभएको छ। हाम्रो निजी क्षेत्रका नेताहरू पनि कस्ता छन्, प्रधानमन्त्रीलाई जान साथ भेट्न जाने, ल न यसो गर्नु पर्यो भनेर भन्ने, अनि आफू नजिक हुने प्रपञ्च बाहेक त्यसलाई निरन्तर फलोअप गर्ने प्रक्रिया हामीसँग छैन।
ज्ञापन पत्र बुझाउने, प्रधानमन्त्री राष्ट्र प्रमुखहरूसँग फोटो खिच्ने, सामाजिक सञ्जालमा पोस्ट्याउने, सकिहाल्यो, काम पुगिहाल्यो।
बुझाउने, वक्तव्य निकाल्ने, फोटो खिचाउने, अहिले त सञ्जालमा राखिदिएपछि भइहाल्यो। अनि बाहिरको नजरमा यो पहुँच भएको मान्छे, बडो प्रधानमन्त्रीको नजिक मान्छे रहेछ, यसलाई के सुन्नुहुन्न है, के गर्नुहुन्न है भन्ने खालको मानसिकता छ।
सर, महासङ्घको पूर्व अध्यक्ष आफैमा एउटा सबै व्यवसायीहरूको नेता, अब अहिले यहाँ अवकाश व्यवसायबाट, सक्रिय व्यवसायबाट अवकाश हुँदाखेरि पनि यहाँ अभिभावकको रूपमा हुनुहुन्छ व्यवसायीहरूको।
हजुर,
गत वैशाखमा नेपाल उद्योग वाणिज्य महासङ्घको गत चैतमा निर्वाचन पनि भयो। यसपटक निर्वाचनमा राजनीति छताछुल्ल भयो, त्यो महासङ्घकै जिम्मेवार व्यक्तिहरूले स्वीकार गर्नुहुन्छ। कसरी लिनुहुन्छ यो? अहिलेको समीक्षा कसरी गर्नुहुन्छ?
तपाईँले जिस्टमा कुरा गर्दाखेरि नेपालको निजी क्षेत्र नेपालको राजनैतिक पार्टीको चरित्रभन्दा भिन्न छैन अहिलेको अवस्थामा। तपाईँ यति धेरै संस्था खोलिएका छन्, जन्मिएका छन्, जसको अध्यक्ष को हुन्छ, को छन्, कतिजना भयो भन्ने कुरो तपाईँ लेखाजोखा गर्न सक्नुहुन्न।
Nepal chamber of commerce, Nepal Udyog Parisangh, Nepal Udyog Banijya Mahasangh, अब पार्टीगतको त कुरै नगरौँ,
त्यो कुरै नगर्नुहोस्, त्यो कति छन् कति छन् होइन, पार्टीगत कुरै नगरौँ, धेरै छन् होइन। अहिले त यसैको मन लाग्यो भने फलानु नाममा व्यापार सङ्घ खोलिएपछि भइहाल्यो। अनि सरकार कस्तो छ, सबैलाई बोलाइदियो, भयभरका सङ्घ संस्था जो जो छन् सबलाई बोलाइदियो न भन्ने जुन किसिमको महत्त्व दिने चलन छ, त्यो महत्त्व दिएको होइन। त्यसले एक आपसमा यिनीहरूका विरोधाभासका कुराहरू एक ठाउँमा होस्, कहिले कुरा नमिलोस् र हामी आफ्नो अनुकूलको अगाडि बढ्न सकौँ भन्ने दृष्टिकोण हो त्यो। त्यसमा कुनै शङ्कै छैन। होइन भने नेपालको सबैभन्दा पुरानो र सबैभन्दा सशक्त संस्था के हो भन्ने कुरो त सरकारलाई थाहा नहोला र, उसको राज्य संयन्त्र छ नि, थाहा नहोला र
यो आफैमा एउटा निजी क्षेत्रको ठुलो संस्था हो, जुन अघि हामीले पृष्ठभूमिमा कुरा गऱ्यौँ सिक्काको दुईटा पाटो भनेर।
हो भन्ने कुरो थाहा छ नि, होइन? त्यसैले हाम्रो मजबुरी के छ भन्दाखेरि राष्ट्र प्रमुखहरूले जहाँ पनि भोट ब्याङ्कको दृष्टिकोणले हेर्ने आँखामा परिवर्तन गर्न सकेनन्। हरेक संस्था मेरो भोट ब्याङ्क हो, कहाँ यसलाई खुसी नपारी हुन्छ र? हुन त खुसी पार्नै पर्यो, भोलि चुनावको लागि चन्दा फेरि त्यही मार्फत लिने होला होला भन्छु है। त्यसैले नेपालको अहिले व्यावसायिक संस्था त अत्यन्त योभन्दा कमजोर स्थितिमा पुग्ने सम्भावना मैले देखिरहेको छैन। सशक्त रूपमा आफूलाई उभ्याउनको लागि त नीतिगत रूपमा चाहिँ बस चलाउन सक्नु पर्यो, नम्बर एक। सरकारका जति पनि अलिकति अगतिला बाटोमा छन् भने ती गतिलो बाटोमा हिँड्नको लागि दबाब सिर्जना गर्न सक्नु पर्यो। नीतिगत रूपमा कहीँ गलत काम भइरहेको छ भने त्यसलाई सुधार गर्नको लागि भन्न सक्नु पर्यो। तर विडम्बना के छ भन्दाखेरि जो नेतृत्वमा बस्छ उसैको कन्फ्लिक्ट अफ इन्ट्रेस्टले काम गर्दा आएको छ, उसको कहीँ व्यवसायमा स्वार्थ बाजिन्छ कि भनेर और दराई दराई हेरी हेरी। अहिले नेपाल राष्ट्र ब्याङ्ककै कुरा गरौँ न, नेपाल राष्ट्र ब्याङ्ककोलाई जुन किसिमको दबाब सिर्जना भएका छन् ती दबाब सिर्जना गर्ने बेला तपाईँ त्यो स्टेटमेन्ट हेर्नुहोस्, कुराकानी हेर्नुहोस्, टिभीमा बहस हेर्नुहोस्, आफ्नो व्यवसायलाई मर्का पर्छ कि भनेर नबोलिकन झार टार्ने प्रवृत्तिमा यति धेरै विकास भएको छ, जसले गर्दाखेरि यी सानतिना कुराले हाम्रो दबावहरू सिर्जना हुन सक्ने अवस्था पटक्कै देखिन्न।
सर, हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अब सरसँग कुरा गर्दाखेरि यो 40-45 मिनटको हाम्रो कुराकानीले पुग्दै पुग्दैन।
होइन उदयजी, यस्तै हो,
हामी अरू श्रृङ्खलामा फेरि यस्ता विषयहरूलाई उठान गर्छौँ।
निश्चित निश्चित।
जानुभन्दा पहिला अझै यो निजी क्षेत्र जुन छ, नेपाल सरकारसँग राज्यसँग सहकार्य गरेर अगाडि बढ्नको लागि र यो देशलाई एउटा साँच्चीकै सम्भावना बोकेको देश हो भनेर प्रमाणित गर्नको लागि जुन ठुलो योगदान पुर्याइराखेको छ र अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ?
हेर्नुहोस्, अब यही आर्थिक स्थिति रहन्जेलसम्म नेपालमा ठुल्ठुला हामी विकासका कुराहरू, लगानीका कुराहरू सम्भावना ज्यादै गौण भएर गएका छन्। सरकारले सबैभन्दा महत्त्वपूर्ण के गर्नु जरुरी छ भन्दाखेरि सरकारको सीमित स्रोत कति हो र? यो वर्ष खुबै उठ्यो भने 10-12 खरब हो। यता ऋण सिन तानतुन गर्दाखेरि 13 खरब चान्चुन होला, जसले नेपालका आवश्यकताहरू परिपूर्ति गर्नको लागि केही पनि होइन। जबकि क्रमशः समयको गति र हाम्रो चेतनाको गतिले हामी छिटो छिटो धेरै कुराहरू बनोस् भन्ने हामी चाहिरहेका छौँ।
हजुर,
अब सरकारको दायित्व सबैभन्दा महत्त्वपूर्ण कुरो त सरकारले अब सडक मै बनाउँछु भनेर नबसे हुन्छ के? म किन त्यो उदाहरण दिइरहेको छु भन्दाखेरि अहिले हाम्रा सडक बनाउने कुरा सरकारले जुन गरिरहेको छ नि, नेपालका सम्पूर्ण इन्जिनियर त्यही सडकमा आयोजना प्रमुख हुनको लागि लालयित छन्। उनीहरूको क्रिएटिभिटी कहीँ पनि छैन। उनीहरूलाई प्रयोग गर्न सक्ने वातावरणको सृजना गर्न किन जरुरी छ भन्दाखेरि अब सडक यो 50 किलोमिटरको एक्सप्रेसवे निजी क्षेत्रलाई बनाउन दिने र हामीले त्यसलाई मोनिटरिङ गर्ने, नियमन गर्ने, अब अगाडि सार्नु सक्नु पऱ्यो नि त।
निजी क्षेत्रलाई अगाडि सार्नु पर्यो।
उदाहरणको लागि नेपालमा कन्भेन्सन सेन्टर छैन, ल बनाओस् त नीतिगत रूपमा, नीति नै छैन।
निजी क्षेत्र तयारी छ यसको लागि? तयारी छ, तयार छ,
तपाईँ बुट प्रणाली नेपालमा लागू गर्ने भनेर भनेको कति वर्ष भयो? एयरपोर्ट बन्न सक्दैन नि, सक्छ नि। सारा संसारमा छ भने हामी किन नसक्ने? तर सरकारले त्यो उत्प्रेरणा जाग्नु जरुरी छ, कानुनी रूपमा, वित्तीय हिसाबले, संस्थागत हिसाबले र व्यावसायिक अडचन आउने खालका कुरालाई म समाधान गर्छु भन्ने कुरोले ग्यारेन्टी गर्नु। तपाईँ अघि ग्यारेन्टीको कुरा गर्नुभएको छ नि त, त्यो ग्यारेन्टी गर्न सक्नु पऱ्यो नि त। उदाहरणको लागि अहिले जग्गा किनेर कुनै उद्योग स्थापना गर्न सकिएला र? तपाईँ विराटनगर जानुहोस् वा पोखरा जानुहोस् वा कर्णालीको सुर्खेरी जानुहोस्, जग्गा किनेर कुनै लगानी गर्न सक्ने सम्भावना छैन।
छैन।
जग्गाको मोल यति बढ्यो कि तपाईँ कल्पना गर्न सक्नुहुन्न, आँटै गर्न सक्दैन।
एउटा व्यक्तिले लगानी गरेर आँट गर्नै सक्दैन।
अब त्यत्तिकै बस्ने त होइन नि। सरकारले भन्न सक्नु पर्यो, तैँले यो खालको उद्योग स्थापना गर्यो भने तँलाई 10 बिघा चाहिने म दिन्छु, 100 रुपियाँ 100 रोपनी म दिन्छु भनेर भन्न सक्ने
अब अहिले विशेष आर्थिक क्षेत्र भनेर अगाडि सारिराखेका त छ।
छ। पोखरा जस्तो ठाउँमा यो औद्योगिक क्षेत्रलाई सारौँ न भनेर भनेको आज 5 वर्ष भयो प्रदेश सरकार एक बित्ता अगाडि बढेको छैन। ल लगानी गर्न चाहन्छु भन्ने मान्छेले कहाँ गर्ने त? अनि के गर्छ भन्दाखेरि ऊ व्यापारमा लाग्छ। व्यापार सबै कुरो होइन। व्यापारले आर्थिक उन्नतिको लागि ठुलो कन्ट्रिब्युसन गर्ने क्षेत्रै होइन त्यो।
सबैभन्दा सजिलो, उत्पादनभन्दा व्यापार सजिलो।
त्यो त मान्छेको अपेक्षा, आवश्यकता आपूर्ति गर्नको लागि बनाइएको तन्त्र हो त्यो। त्यसैले हामी उत्पादनशील गर्न सक्छौँ नि। उदाहरणको लागि म तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु। अन्तमा धेरै प्रचार गरेँ युरेनियम पाइन्छ भनेर मुस्ताङमा, नवलपुरमा धवाडी फलाम कारखाना विशाल छ भनेर हामीले प्रचार गऱ्यौँ।
मुस्ताङमा, गण्डकी प्रदेश।
ल युरेनियम त चिनको आँखा छ, भारतको आँखा छ, अमेरिकाको आँखा छ, युरोपियन युनियनको आँखा छ, सेन्सिटिभ कुरा हो। हामी आफैले नसकौँला लगानी गर्न, तर एउटा एजेन्सी छ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी, लौ न यो तिमीले जिम्मा लिइदेऊ, नेपालको अर्थ क्षेत्रलाई कन्ट्रिब्युसन गर्ने रकम तिमीले उपलब्ध गराऊ, विश्वमा शान्तिको लागि प्रयोग गर। यो किन भन्न नसक्ने हामी? हामी आफै त सक्दैनौँ नि। सक्यो भने पनि हामीलाई यति ठुलो दबाब आउँछ चिन र भारत वा अमेरिकाको, हामी ठेल्नै सक्दैनौँ। त्यसैले त्यो युरेनियम जस्तो संवेदनशील त्यत्तिकै राख्ने कि त्यसलाई प्रयोग गर्ने? प्रश्न यहीँबाट सुरु गरौँ न। त्यत्तिकै राख्दाखेरि हामीलाई फाइदा छ र? छैन। अनि सबैको आँखा चिनको राजदूत पनि त्यहीँ जाने, भारतको राजदूत पनि त्यहीँ जाने, अमेरिकाको अस्ति राजदूत गएर आइसके, त्यत्तिकै घुमाएर राख्ने। ल युरेनियम त युरेनियम हो। धौबारीको त्यो फलाम कारखाना के हामी प्रयोग गर्न सक्दैनौँ? हामी फलाम कारखाना नराखौँला, इन्डिया त पठाइदिउँ बाबा। तपाईँलाई म स्मरण गरौँ, हाम्रो म्याग्दी र बागलुङमा आजभन्दा 70-80 वर्ष अगाडि त्यहाँको फलाम बिरला कम्पनीले लिएर गएको थियो इन्डिया।
राज्य नागरिकलाई अनागरिक बनाउनेतर्फ भन्दा राज्यमा भएका सीमित अथाह स्रोत साधनलाई अधिकतम सदुपयोग गर्ने कुरामा लाग्नु पर्यो।
हेर्नुहोस्, लाई हामी खोजी नै गरेका छैनौँ।
सरको यो महत्त्वपूर्ण समय, यहाँका विचार, यहाँका अनुभव, सुझाव, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद उदयजी। हेर्नुहोस्, निराश हुने कुनै कारण छैन। सत्ताहरू परिवर्तन भइरहेको छन्, तर एउटा युवाको जोस, युवाको सङ्घर्ष निरन्तर जारी राख्नुपर्छ र म युवा साथीहरूलाई के निवेदन गर्न चाहन्छु र विदेश जाने साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि तेस्रो देशको तल्लो दर्जाको नागरिक भएर बस्दाखेरि कुनै गर्व हुनै सक्दैन, जति पनि कमाओस्। तपाईँ सच्चा आफ्नो देशको नागरिक बन्नको लागि जहिले पनि उत्प्रेरित हुनुपर्छ भन्ने कुरो मनमा लिनुभयो भने यो मुलुकप्रति के गर्न सकिन्छ। होइन मुलुक जेसुकै होस् मै मात्र बने हुन्छ भन्ने खालको स्वार्थी यदि तपाईँ जीवनयापन गर्न चाहनुहुन्छ भने जानुहोस्, जहाँ जहाँ जानुपर्ने हो।
यो पुस्ताले सङ्घर्ष गर्यो भने भावी पुस्ताले गर्व गर्न लायक वातावरण बन्छ।
निश्चित रूपमा हामी भविष्यको लागि कुरा गर्दैछौँ, भविष्य हाम्रो हो।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आनन्दराज मुल्मी आफैमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जो निकै लामो समयदेखिको अनुभव र अहिले पछिल्लो समय एउटा निष्क्रिय व्यावसायिक जीवनबाट निष्क्रिय भएर पोखरामा आफ्नो दैनिकी बिताइराख्नु भएको छ। उहाँसँगको अनुभव, उहाँको बुझाइ, उहाँका सुझावहरूलाई यो श्रृङ्खला मार्फत हामीले निरन्तरता दिनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।